किक बक्सिङ खेल्दाखेरि मैले झन्डै 54, 55, 56सम्म 55, 60 केजीमा मेरो वेटमा मलाई कसैले जितेन। म करातेमा विभिन्न गुजिरो करातेको अथवा सिद्धेको गेमहरू हुँदाखेरि एसियन इन्टरनेसनल सबैमा खेलेँ। अनि बढी जस्तो चाहिँ त्यति बेला फोकस छैन, फुल कन्ट्याक्ट मैले पावर लेस गर्छु, तेस्रो राउन्डमा चाहिँ म उसलाई जित्छु भन्ने खालको उसको थियो। तर त्यही कुरा के साबित गरिदियो भने हाम्रो रवि भाइले ठिक अपोजिट गरिदियो उसले।
ठिक अपोजिट।
उसले त्यो लास्टमा एक्टिङ पनि गरेछ, एउटा त्यो बालखा जस्तो बुढी आमालाई चुसेर पनि गरिदिएको छ।
त्यो लडेर भुइँमा।
त्यो बालखा जस्तो उसले त्यो बच्चा हो भनेको थियो नि त, त्यो पैँचो तिर्नु पनि पर्छ कहिलेकाहीँ।
यानि उनले त्यो जस्तो त्यो हाम्रो रबिन भाइले जो नेपाली हुनुहुन्छ, नेपाली खेलाडी रबिन भाइले लास्टमा नकआउट उता भइसकेपछि भुइँमा ढलेर औँला चुस्दै यसो यसो गर्नुभएको, उहाँले दिएको उत्तर
हो, त्यो चाहिँ उसले त्यो चाहिँ पैँचो तिर्यो भन्छ। उसले चाहिँ यो नेपालको हो, यसको दिमागबाट पहिलो राउन्डमा म हटाउँछु, दोस्रो राउन्डमा उसलाई म पावरले कुर्छु, अनि तेस्रो राउन्डमा चाहिँ म उसलाई जित्छु भन्ने उसको अभिव्यक्ति थियो नि, त्यही अहम थियो।
ए अहम भनौँ न, विशेष गरी अहम।
हो, त्यस्तै उसले पनि पहिलो राउन्डमा उसलाई गरायो। त्यसमा मैले हेर्दाखेरि एकपल्ट उसले अलिक चेपेर अप्ठ्यारो पनि पारेछ। अनि दोस्रो राउन्ड पछाडि दोस्रो राउन्डमा चाहिँ उसले हाम्रो रवि भाइले चाहिँ जुन किसिमले लडाउने बित्तिकै डेम्की डेम डेम्की डम 5-6 सट हानेको छ, त्यो अनसक्सेस भइगयो, मुख फुलिगयो। त्यो फुलिसकेपछि अर्को राउन्डमा उसले चेप्न खोज्दै थियो। हाम्रो यता जुन उहाँको रवि भाइको कोच हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो हुँदो रहेछ।
राम्रो खेलाडी हुन्छ भने एकदम बबाल
किनभने उसलाई त्यो समाउन दिएको भए उसको टेक्निक बढी त्यो चेप्नेमा जान्थ्यो। उसलाई लडेकोलाई पनि उठेर भिडाउनु भयो कि उहाँले, लडेकोलाई उसलाई उठ्नु दिएर, नभए ती चेप्दाखेरि हुने कुरा थियो।
हो त, हो।
उसलाई ती न के भन्छ लडेको ठाउँमा हान्नु नदिएर उठेर जो यतापट्टि
तर त्यो देख्दाखेरि चाहिँ के लाग्यो भने लडेको मान्छेलाई हान्दाखेरि नेपालीको अलिकति नराम्रो पछाडिबाट हानेको जस्तो देखिन्थ्यो होइन?
होइन हाम्रो उसले चाहिँ त्यो टेक्निकलाई त्यो भन्छ, त्यो कतिपय ठाउँमा अलिकति टेक्निक पनि लाउनुपर्छ, विवेक पुर्याउनुपर्छ।
हो।
ऊ चेप्नेमा राम्रो थियो, उसले चेपेर नै गेमहरू जितेर आइरहेको थियो। हाम्रो रवि भाइले के गर्नु, उसले चेप्ने ठाउँमा दियो भनेदेखि उसले अलिक बढी चेप्छ भनेर एकपल्ट चेप्न उसलाई त्यही लडेको ठाउँमा हान्न पनि सक्ने थिए, तर उसलाई उठ्न दिएपछि हान्न थालेपछि अनि उसको पावर देख्यो क्या, 3-4 सटभन्दा उसले धान्नै सकेन, नकआउट गइहाल्यो। ठ्याक्कै 2 राउन्डमा ऊ गइहाल्यो। त्यो भनेपछि मलाई पनि के लाग्यो भने मेरो पालामा पनि हाम्रो अब एमएमए भन्ने नेपालमा आइसकेको थिएन, खेल्न पाउँदैन थियौँ, फुल कन्ट्याक्ट थियो, तर बढी हामी किक बक्सिङ खेल्थ्यौँ। त्यो भएकोले किक बक्सिङमा आबद्ध भएँ म। मेरो वेटमा मैले 3 वर्षसम्म कुनैलाई पनि नेपालमा जित्न दिएको छैन। अहिले पनि रङ्गशालामा गएर फाइल पल्टाएर हेऱ्यो भनेदेखि मेरो वेटमा मैले जहाँ पनि जितेको छु। त्यस्तै त्यो भाइले पनि अझै पनि त्यो भाइको 5 वर्ष 10 वर्षसम्म हरेक उसको 60-61 केजी होला त्यो भाइ, 60-61 केजीमा भिडिरहेकोले उसले अझै 2-4 वर्ष चाहिँ मजाले हान्छ।
अझ हिक्मत सर, हिजोको गेम तपाईँले जतिखेर हेर्नुभयो नि, त्यो गेम हेर्दा तपाईँलाई लागेन कि जतिखेर आफू त्यो बेलामा त्यो उमेरमा तपाईँहरू खेल्नुहुन्थ्यो होइन, रङ्गशालामा भनौँ अथवा विभिन्न डोजोहरूमा खेल्नुहुन्थ्यो काठमाडौँको है, लाग्यो तपाईँलाई कि ओहो यो इनर्जी त म जस्तै रहेछ होइन, म टाइप मेरो टाइपको इनर्जी यो भन्ने टाइपको कतिको लाग्यो यसलाई?
त्यो नसा भन्ने हुन्छ कि कोही मान्छे कुनै धुवाको नसा, कोही ड्रिङ्कको नसा, कोही कुनै विचारको नसा, कोही चाहिँ यस्तै एक्सर्साइजको नसा हुन्छ कि। त्यस्तै म पनि यस्तो जिउमा मैले त्यो एक्सर्साइज लिएर फुल नसाको रूपमा लिन पाएको छु। ताकि म त्यो बेलामा चाबेल बस्थेँ, चाबेलदेखि बिहान 4:30 बजे कुदेर रङ्गशाला पुग्ने, रङ्गशालामा 1.5-2 घन्टा ट्रेनिङ गरेर फेरि त्यति बेला 8औं साफको खेलकुदको लागि रङ्गशाला तयारी हुँदै थियो। त्यहाँ पुगेर फेरि हामी भृकुटी मण्डपमा हाम्रो ट्रेनिङ हुन्थ्यो। भृकुटी मण्डपमा आएर ट्रेनिङ गरिसकेपछि रत्न पारक हुँदै चक्रपात हुँदै चाबेल आइपुग्थेँ।
त्यत्रो राउन्ड लाउनु थियो त्यो बेलामा
त्यत्रो राउन्ड त्यो बेलामा यो के भन्छ हड्डीदेखि चिलाएर आउने क्या, पावर त्यसरी आउने। त्यो पावर कसैले पनि अहिले त्यो कोही कोही बेला मान्छेले हात हातमा खोजेको टाउको मुड्काउन खोजेर थिच्छ नि, त्यो मान्छेले पचाउन सक्छ।
है?
हो, त्यो मैले फिल गरिरहेको छु, त्यो एकदम फुल एनर्जी, त्यस्तो त्यो एनर्जी चाहिँ त्यति तागत हुन्छ कि त्यो आएको हुन्छ। अनि मैले पनि त्यो बेलामा खेल्दाखेरि नेपालमा पनि अब यो खालका खेलाडीहरू उत्पादन भए, खेल्न गइरहेको छ भन्दा चाहिँ रविन भाइले आज झन्डै 3-4 वटा गेमहरू मैले उहाँको लगातार हेरिरहेको छु। 3-4 वटा गेमहरू उहाँले लगातार जितिरहनु भएको छ। सायद एउटा
जुन त्यो उहाँको पावर हान्ने त्यो छ नि, त्यो एकदमै त्यो नेचुरल देखिरहेको छ कि त्यो हामीले जुन त्यो गेममा हेऱ्यौँ होइन, जुन एकजना इन्डियन खेलाडीले चाहिँ उहाँलाई भन्नुभएको रहेछ, एउटा कुनै एउटा मिडिया भनौँ अथवा हामीले सामाजिक सञ्जालमा देखेका थियौँ कि खाना खाँदै पहिला उसको यहाँ से तोड्ना पड़ेगा, उसके बाद उसका बडी को तोड्ना पड़ेगा, ए बच्चा है कुछ नहीं कुछ भी नहीं वो सिधै जाएगा भनेर उहाँले अभिव्यक्ति दिइराख्नु भएको थियो।
हो
तर जसले अभिव्यक्ति त्यो घमण्डीपूर्वक दिनुभएको थियो नि, घमण्डी टाइपको के, तर उहाँ 3 राउन्डसम्म पनि धान्न सक्नु भएन, 5 राउन्डमा 3 राउन्ड पनि धान्नु भएन।
त्यो एउटा यो एउटा नेपाली चलचित्र चिनोमा चाहिँ वनको काँडा तिखार्नु पर्दैन भन्ने गाना थियो कि नारायण गोपालको। त्यस्तै हाम्रो रबिन्द्र भाइ हाम्रो यो जुन देशकै परिवेशको जुन चाहिँ एउटा गाउँमा हुनुहुन्छ, त्यो गाउँमा उहाँको हुर्किँदाखेरिको त्यो बेस्ट जगै बलियो छ। पहिलो कुरो उहाँको त्यो एकदम खानपिन पनि त्यही किसिमको एनर्जिक छ। त्यति बेला अहिले आएर उहाँले जुन ढङ्गले गेम चुज गर्नुभयो, त्यो गेम चुज गरिसकेपछि उहाँको सुरुमा एउटा गेमको पोलिसी चाहिँ हुन्छ। उसलाई गुरुले सिकाए जस्तै कहिले दिमागबाट उसको त्यो कुराहरू हटाउनुपर्छ अनि त्यसलाई अझै हान्छन्। तर उसलाई जुन किसिमको उसको खानपिनलाई, उसको ट्रेनिङलाई, अब उसको टेक्निकहरू फेरि अरूले थाहा पाउन थाले, थाहा पाएपछि उसलाई टेक्निकहरू दुई चारवटा फेरि स्किल थपिदिने, नयाँ नयाँ थपिदिने, अनि हान्ने तरिकाहरू पनि अलिक फरक ढङ्गको युज गर्ने।
नयाँ नयाँ परिणाम।
अब उसले सायद
जस्तो तपाईँले अहिले भन्नुभयो नि कुनै पनि
उसलाई युरोपबाट राम्रो कन्ट्याक्ट आउँछ उसलाई, त्यो राम्रो कन्ट्याक्ट आएपछि त त्यही खालको हुनु पऱ्यो नि त। हामी
तपाईँले भर्खरै भन्नुभयो नि कुनै पनि गेम खेलिसकेपछि खेलाडीले अब त्यही प्रकारको सधैँ गरिरहँदाखेरि अरूले त्यो टेक्निक चोर्न सक्छन् होइन, तर त्यसलाई चाहिँ अलिकति नयाँ डेभलप गर्दै अलिकति नयाँ लकहरू भनौँ अथवा पञ्चहरू केही नयाँ शैली चाहिँ अप्नाउनै पर्छ होइन।
त्यो अपनाइ पर्छ। जस्तो स्ट्रेट पन्चहरू हुन्छ, अब साइडको पन्चहरू हुन्छन्, अब केले हान्ने बढी हामीले लकमा जाने हो कि अथवा पन्चमा जाने हो कि अथवा किकमा बढी जाने हो कि अथवा एट्याकिङ गरेर चाहिँ उसलाई लडाइरहनु पर्ने हो कि, उसको खेललाई पनि आफूले बुझ्दै बुझ्दै ती खेलहरू आफूले टेक्निकहरू पनि बढी बढाउनु पर्छ। यदि टेक्निक बढाएन र अर्को अपोनेन्टको खेलहरू पनि बुझेन भने कहिलेकाहीँ निकै भयङ्कर हुँदा पनि के भन्छ दारासिंह लडे जस्तो हुन्छ क्या, दारासिंह लडे जस्तो हुन्छ। त्यो भएकोले उहाँहरूले त्यो अलिक अलिक मिलाउनु पर्यो, जस्तो टेक्निक पनि मिलाउने। नेपालमा पनि त फुल कन्ट्याक्टको अहिले आइसक्यो, जस्तो नेपालमा पनि त्यो एलओडीतिर राखेर कार्यक्रम गर्न थाले, करोडौँ लाखौँमा खर्च गरेर कार्यक्रम गर्न थालेका छन्। अहिले खेलकुदको मार्सल आर्ट्सको खेलमा पैसा आउने एमएमएमै हो।
त्यसमा
अहिले एउटा गेम खेल्ने बित्तिकै उसले नेपालको त 2-3 करोड कमाउन सक्छ एउटा गेमबाटै, कन्ट्याक्टमा राखिदियो भने मात्रै पनि।
अहिले एउटा गेमबाट त्यो कसरी खास, त्यो कसरी
अब नेपालमा पनि
त्यो सम्भावना छ हाम्रो देशमा?
होइन, नेपालमै पनि के अरे सामूहिक गेम भलिबल, क्रिकेट, फुटबललाई पनि गर्न सकियो। तर यो सिङ्गल गेम जुन मार्सल आर्ट्स छ, मार्सल आर्ट्समा अब त्यो भाइलाई एउटा नेपालको अहिले कुनै पनि राम्रो कम्पनीले उसले कन्ट्याक्टमा राखिदिने, ल 2 वर्ष मेरोमा खेल्नुहोस्, 2 वर्ष खेल्नुहोस् भनेपछि उसले त अब आफ्नै पैसाले अथवा राखेपले त के भन्छ युरोपतिर लाने ल्याउने गेम गराउँदैनन्, अथवा कम्पनीले सक्छन्। कम्पनीले उसलाई 2-4 करोडमा कन्ट्याक्टमा राख्यो भनेदेखि संसारमा भएको जुनै पनि गेममा बिटमा खेल्ने केटाहरू बन्न सक्छ, उनीहरू खेलाडी बन्न सक्छ। एउटा गेम बिटमा खेल्ने बित्तिकै उसले करोडौँ पैसा कमाइदिन्छ।
त्यस्तो यो तपाईँले भन्नुभयो नि यो गेम नेपालमा चाहिँ किन त्यति राम्रो हुन सकेन?
यो नेपालमा यसको स्कोपै बुझेको छैन र अलिकति हाम्रो खेलकुदको जुन एउटा मोन्टेसरी बेसबाट चेतना नभएको कारणले खेलाडीलाई पनि न के भइहाल्ला कि हुन्छ। यो त अब एउटा छोरा हुन्छ, दुईवटा छोरा हुन्छ, एउटा छोरी हुन्छ, लाहात हान्दाखेरि नकआउट गएको देखिन्छ, बेहोस भएको देखिन्छ, त्यसको अब हरेक ताल त्यस्तो भइरहेको छ, न के होला कि भन्ने कुरो चेतना नै कम छ।
त्यो भएर
चेतना कम भइसकेपछि मान्छेको डर हुन्छ, डर भएपछि टाढा भएको आउनु। तर यसलाई भित्राउन जहाँ रिस्क त्यहाँनिर आम्दानी पनि र नाम पनि राम्रो छ भन्ने कुरा चाहिँ त्यो नबुझेको कारणले यो भएको। यसलाई अब अलिकति खेलकुद मन्त्रालय राखेपले यसलाई अलिक
अब त तपाईँको देशमा हाम्रो नेपालमा पनि यो खेल अब क्लिक भइसकेको छ होइन।
प्रदेशहरूले अलिकति यसलाई चाहिँ सोच्नै पर्ने हुन्छ, एउटा विधि विधानमा जानै पर्छ।
अब भनौँ न, अब चाहिँ यो खेल रबिन्द्र भाइको कारणले गर्दाखेरि अहिले नेपालीहरूको आँखामा परिसकेको अवस्था छ। अब त खेलकुद परिषद भनौँ, अब खेलकुद विभाग कुनै एउटा निकायबाट यो खेल पनि नेपालमा भित्रिनुपर्छ भन्ने त लाग्दैन तपाईँलाई?
अनि छ यो नेपालमा, पहिला जस्तो छैन अहिले।
तर पहिला जस्तो देखिएन।
फुल कन्ट्याक्ट भन्ने छन्, फुल कन्ट्याक्टबाट झनै नेपालमै फुल कन्ट्याक्ट कराते मात्रै 15-20 वटा क्लबहरू होला यसको। तर यसको चाहिँ यो जुन MMA भन्ने जुन एउटा के भन्छ रेम्बो काई जस्तो एउटा हुन्छ नि, मिक्स मार्सल आर्ट्स भन्ने, यो सबै खेलबाट चाहिँ यो अनेक टेक्निकबाट जाने कुराहरू छ यसमा। अब योसँग खेल्दाखेरि अहिले नेपालमा यस्ता खालका खेलाडी चाहिँ छन्। अरे ब्रिटिस लाउरे जाने भनेपछि तपाईँले धरानमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, यही काठमाडौँमा हेर्नुहोस्, तराईतिर हेर्नुहोस्, एउटा लाउरे भिड्न भनेपछि मान्छेले लाखौँ खर्च गर्छन्। लाखौँ खर्च गरेपछि उनीहरूको मेहनत हेर्नुहोस् त, 12 बजे घाममा पनि डुलेको छ, पानीमा पनि डुबाएको छ, दुनियाँ गरेको छ, दुनियाँ गरेको छ। त्यस्तै अब ऊ चाहिँ के भन्छ उसमा चाहिँ उनीहरूलाई के भयो भन्दाखेरि भोलि आर्मी भइसकेपछि यसको हामीलाई पैसा आउँछ भन्ने भएर त त्यो मेहनत गराए गार्जेनले पनि। तर एउटा राम्रो खेलाडी हुँदाखेरि पनि लाखौँ पैसा भित्रिन्छ भन्ने कुरो चेतना नभएको कारणले खेल्न नदिएको त हो, लगानी नगरेका त हुन्। हो, यो खेलमा पनि यसरी लगानी गरे भने चाहिँ तपाईँको निकै आम्दानीको हिसाबले होस्, आफूले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनुहोस्, आफूले देशलाई अथवा आफूले पनि चिनाउनको लागि होस्, यो खेलले बडो सपोर्ट गर्छ।